कोस मुकोस म आफै निदाउन सकिरहेको थिएन क्या, कस्तो फिल भइरहेको थियो, गरुङ्गो भारी भइरहेको थियो। आज एकदमै क्लियर भयो। अनि भाउजूले पनि आएर आफ्नो कुराहरू राखिदिनु भयो। बिचरा भाउजू, अब मलाई कतिजनाले नराम्रो भनिरहेको थियो नि त, मलाई नराम्रो भनेको भएर अब नानीलाई नराम्रो भन्यो भनेर उहाँले आएर बोलिदिनु भयो। मेरो लागि त्यही नै ठुलो कुरा हो, सबभन्दा ठुलो कुरा जे भएको थियो त्यही कुरा आएर भनिदिनु भयो होइन। अनि सत्य कुरा बाहिर आयो, अनि त्यही नै हो कुरा भनेको चाहिँ। त्यही भएर मलाई चाहिँ आज बल्ल ढुक्क म गर्ने हो भाउजू, म गर्ने। अब आँखा खुल्यो होला नि, आँखा खुल्यो होला होइन। अब त्यो आँखा नदेख्नेले हो कि अगाडि आएर सबै कुरा भन्दा पनि, अगाडि आएर सबै कुरा बोल्दा पनि नबुझ्ने धेरैजनाको आँखा खुल्यो नि त। अनि उहाँ भाउजू नै आएर कुराहरू राख्दाखेरि तपाईँहरूले पनि सुन्नुभयो होला के भइरहेको थियो भन्ने कुरा होइन। त्यही अब राम्रो होस्, राम्रो होस् भन्ने कुरा हो क्या। कसैलाई मलाई त अरूभन्दा नि सामाजिक समाजमा यस्तो खालको विकृतिहरू नआओस् है, हो कि होइन भन्नु त, समाजमा यस्तो खालको विकृतिहरू नआओस् जसले गर्दा एउटा तेस्रो व्यक्तिलाई होइन, तेस्रो व्यक्तिलाई प्राथमिकता दिएर, तेस्रो व्यक्तिलाई प्राथमिकता दिएर घरको जीवनसाथीलाई रुवाउने, मानसिक तनाव दिने, मर्न बाध्य बनाउने त्यस्तो खालको प्रवृत्तिले समाजलाई वा परिवारलाई के सही सन्देश दिएको छ? मनन गर्नुहोस् त एकचोटि। यस्तो खालको विकृतिले के समाजलाई सही पाठ सिकाएको छ? छैन नि त। त्यही कारणले गर्दा अलिकति मनन गर्न जरुरी छ क्या। हो, साँच्चीकै यो गलत कुरा भइरहेको छ, ताकि हामी पनि गलत गर्छौँ, हामी पनि खुसी हुन्छौँ, बढावा दिन्छौँ, यो कुराहरूलाई बढावा दिन्छौँ क्या है। अनि बढावा दिन्छौँ जसले गर्दाखेरि यसको जरा पलाउँदै जान्छ, फैलिँदै जान्छ। अनि धेरैजना छोरी चेलीबेटी दिदीबहिनी यसको शिकार बन्न पुग्छन्, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे, यसको शिकार बन्न पुग्छन्। त्यसले गर्दाखेरि व्यक्तिगतै भए पनि गलत थियो, गलत कुरालाई ढाकछोप गर्नु हुँदैन थियो, हुँदैन पनि, बुझ्नुभयो? ताकि यस्तो खालको विकृतिले, खुलेआम भएको विकृति हो नि त, एउटा खुलेआम भएको विकृति किन हो भने पछाडि यदि थर्ड पर्सनको कारणले गर्दा घरमा भएको आफ्नो श्रीमती अथवा जीवनसाथी, चाहे छोरा होस् चाहे छोरी होस्, कसैको मन दुख्छ भने, पीडा हुन्छ भने त्यो चाहिँ नराम्रो हो। त्यसले कुनै असर पारेको छैन भने त केही फरक पर्दैन। त्यही भएर त्यो भनेको एउटा विकृति हो। त्यो विकृतिले समाज र परिवारलाई कस्तो सन्देश दिन खोजेको छ, के पाठ सिकाउन खोजेको छ भन्ने कुरा हामी सामाजिक प्राणी भइसके पछाडि सिक्न जरुरी छ। गलतलाई गलत र सहीलाई सही भन्न जरुरी छ। र भोलि आउने दिनहरूमा जसरी थर्ड पर्सनको कारणले गर्दा तपाईँहरूले देखिराख्नु भएको छ, कुनै मान्छे एउटा डिप्रेसनमा पुग्यो अरे, केही भयो अरे, थर्ड पर्सनको कारणले गर्दाखेरि भोलिको दिनमा त्यस्तै खालको पुरुषहरू नजन्मियोस् है, त्यस्तो खालको पुरुषहरू पनि नजन्मियोस्, अनि त्यस्तो खालको महिलाहरू पनि नजन्मियोस् क्या। त्यही भएर यस्तो विषयमा बोल्न जरुरी छ। मैले बोलेँ, सकियो। चाहे मान्छेले मलाई सही भनुन् या गलत भनुन्, मलाई कुनै गुनासो छैन। तर आज जे कुरा हुनुपर्ने थियो, जे कुरा बितिरहेको थियो, त्यो कुरा अगाडि नै खुलेर स्पष्ट भयो। भाउजू आफै आएर बोलिदिनु भयो, हो म माथि यस्तो यस्तो भएको थियो भनेर भनिदिनु भयो। म एकदमै एप्रिसिएट गर्छु भाउजूलाई। त्यही अनुसार अब कुन वेमा जाँदाखेरि राम्रो हुन्छ, कसरी गर्दाखेरि आफ्नो परिवार राम्रो हुन्छ, अब उहाँहरूले पक्कै पनि यो कुराहरू बुझ्नुहुनेछ है। त्यति नै हो। अब योभन्दा बाँकी सर्ट आउट भयो। मलाई पनि आनन्द महसुस भएको छ अहिले चाहिँ एकदमै। एउटा हुन्छ नि, एउटा छोरी मान्छेको मनमा लागेको चोट अर्को छोरी मान्छेले बुझेको जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ। चाहे जसले जेसुकै भनोस्, जतिसुकै गाली गरोस्।
राम्रो होस् है, सबै राम्रो होस्, हामी त त्यही चाहन्छौँ। तर अब फेरि एउटा नबोलेको भए, नजिक नभइदिएको भए, म कहिले पनि कसैको व्यक्तिगत कुराहरू कहिले गर्दिनँ, तपाईँहरूलाई थाहा छ होला होइन। मैले अहिलेसम्म कसैको पनि व्यक्तिगत कुराहरू ल्याएर बोलेको छैन क्या अहिलेसम्म। तर जोसँग म नजिक छु, जो पीडामा छटपटिरहेको छ, उहाँको पीडालाई पीडाबाट बाहिर निकाल्ने काम चाहिँ मेरो आवाजले गर्छ। आज त्यो पीडालाई बाहिर निकाल्ने काम मैले गरेँ र त्यसमा सायद भाउजूलाई पनि एकदमै आज एकदम खुल्ला मन भएको महसुस भयो होला। मलाई पनि त्यस्तै भएको छ। म पनि एकदमै आनन्द शान्त मन भएको छ क्या अहिले चाहिँ। त्यही नै हो, त्यही फिल भइरहेको छ। सायद भाउजूलाई पनि त्यस्तै फिल भयो होला आज चाहिँ। ल जे होस्, अब सबैजनाले सम्झाइदिनु भयो भने जे होस् सबै कुरा राम्रो हुन्छ भन्ने भयो होला। भाउजूलाई पनि मलाई नि त्यही भयो साथीहरू। त्यही भएर झुक्केर पनि चाहे म होस्, चाहे तपाईँहरू होस्, चाहे जोसुकै होस्, कसैले गलत गरिरहेको छ, मेरो कारणले कसैको अथवा थर्ड पर्सनको कारणले कसैको आँखामा आँसु बगेको छ, कसैलाई नराम्रो भएको छ भने पछाडि आफैले मनन गर्नुपर्छ र सत्यको साथ दिनुपर्छ। त्यही नै हो। त्यही भएर अब अझै पनि कति मान्छेहरू अघि अब यस्तो कुराहरूलाई कोट्याउनु पनि हुँदैन, गर्नु पनि हुँदैन। अब भयो, आज समाधान, समस्याको समाधान निस्कियो होइन। यो कुराहरूलाई गरेर अब आज हिजो भयो, आज सकियो, सबै कुरा सकियो, भयो, छर्लङ्ग भयो। यदि तर सकियो, तर यदि कसैले फेरि पनि मलाई चाहिँ म माथि प्रश्न गर्न आउँछ भने पछाडि यो कुराहरू निस्किन्छ फेरि। त्यही भएर तपाईँहरूले एक दुईजना जो हुनुहुन्छ तपाईँहरूले निकाल्न छाड्नुभयो भने, निस्काउन खोज्नुभयो भने फेरि निस्किन्छ नि। त्यही भएर सकियो यो कुराहरू। र अर्को कुरा, मैले नाम मेन्सन गरेको पनि छैन है साथीहरू, यो फलानो त्यो फलानो भनेर भनेको पनि छैन क्या, मेन कुरा। अनि नामै नटोक्दाखेरि पनि अटोमेटिकली यही मान्छे हो भन्ने फिल किन हुन्छ मान्छेलाई, किन हुन्छ ल भन्नु त? जब कि मैले नामै टोकेको छैन, उहाँहरूलाई त फिल भएको रहेछ नि त यो मान्छेलाई भनेको होला भनेर, जब कि मैले नामै टोकेको छैन क्या भिडियोजहरूमा यो फलानो यो भनेर मैले नामै लेखेको छैन है। भारी भइरहेको थियो, आज एकदमै क्लियर भयो। अनि भाउजूले पनि आएर आफ्नो कुराहरू राखिदिनु भयो। बिचरा भाउजू, अब मलाई कतिजनाले नराम्रो भनिरहेको थियो नि त, मलाई नराम्रो भनेको भएर अब नानीलाई।